बनाउने सम्बन्धहरू पनि छ कि, त्यसले गर्दा अलिकति छलफल पनि अहिले गरौँला। सर्वप्रथम चाहिँ आजको यो
होइन, अघि आएर त सकेन।
सचेत नागरिक समूहको यो समीक्षा बैठकमा उपस्थित है सम्पूर्ण अग्रज दाजुहरू,
विजय यता आएर बस्न यता।
होइन, हुन्छ।
होइन, अगाडि निस्किने हो। यहाँ बस्नु, यहाँ अलिक देखेर।
समानुपातिक समावेशी हुनु पऱ्यो नि त।
यता भन्नु, अग्रज दाजुहरू लगायत सम्पूर्णलाई म यो सचेत नागरिक समूहको सचिवको तर्फबाट नमस्कार भन्न चाहन्छु।
नमस्कार।
आज अब हामीले एउटा अस्थायी नियमावली होइन जस्तै तयार पनि पार्नुपर्ने हो। यहाँनिर एक हिसाबले अब हामीले काम गर्ने समय र काम गर्ने यस्तो अवधि र काम कर्तव्यहरूलाई पनि अहिले हामीले बनाइरहेको छौँ। हाम्रो अध्यक्षज्यूले पढेर सुनाउनुहुन्छ। र हामीले यो किन तयार पार्नुपर्ने अवस्था आयो भन्दाखेरि यहाँनिर के हो भनेदेखि अब पार्टीको हो भन्ने खालको प्रश्नहरू पनि धेरै आयो क्या, धेरै ठाउँमा सुनियो। त्यसले गर्दाखेरि अब पार्टीको होइन, जातिको पनि होइन, कुनै धर्मको पनि होइन, यो एकदम स्वतन्त्र नागरिकहरूको चाहिँ एउटा समूह हो भनेर अब हामीले भनिरहेका छौँ। अब धेरै चाहिँ अब पार्टीकै अग्रज दाजुहरू हुनुहुन्छ, उहाँलाई देखेर पनि होला सायद होइन त्यो भनाइहरू आयो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा हामीले अस्थायी नियमावली जस्तो तयार पारेर अब हामीले अगाडि बढ्नुपर्ने भयो भनेर एउटा निर्णय गरेर हामीले आज तयार पारिरहेको छौँ। यो चाहिँ पढेर अब हाम्रो अध्यक्षज्यूले चाहिँ वाचन गरेर चाहिँ सुनाउनुहुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु है।
सर्वप्रथम त सचेत नागरिक समूहको संयोजक आनन्द राईबाट चाहिँ यहाँ आउनुहुने, हाम्रो आमन्त्रण स्वीकार गरेर आउनुहुने सम्पूर्ण अग्रज दाजुहरू र समाजसेवी बुद्धिजीवी वर्गहरूलाई म हार्दिक ज्ञापन गर्न चाहन्छु। र मेन कुरा चाहिँ हामीले यो अस्थायी नियमावली बनाउनुको कारण चाहिँ के भने हामीलाई प्रायः जसो हामी चाहिँ एउटा निष्पक्ष तरिकाले हामी स्वतन्त्र भएर काम गरौँ भन्दा पनि यहाँ चाहिँ के हो, पार्टीको आक्षेप आउनु थाल्यो, यो पार्टीबाट सञ्चालित एउटा उनीहरूको सङ्गठन हो जस्तै खालको आरोपहरू आउनु थालेकोले गर्दा पनि आज हामीले चाहिँ अनि हाम्रो यसमा छलफल भएर चाहिँ अब हाम्रो उद्देश्य के हो, हाम्रो खास के छ लक्ष्य भन्ने कुरा चाहिँ हामीले यहाँ दर्शाउन पर्ने भएकोले गर्दाखेरि चाहिँ आजको यो हाम्रो समीक्षा बैठकमा सबैभन्दा पहिला हामी यसलाई प्रस्तुत गर्न चाहन्छौँ र म तपाईँहरू समक्षमा वाचन गरेर सुनाउँछु। र यस विषयमा फेरि फेरि छलफल गरौँला, तपाईँहरूलाई कहाँ चित्त बुझ्दैन, केमा हामीले कहाँ सुधार गर्नुपर्नेछ त्यस विषयमा फेरि हामी यसलाई सुधार गरौँला। म पढेर सुनाएँ। सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको अस्थायी नियमावली। प्रस्तावना। सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको मूल नारा स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराको साझा प्रयास स्वरूप बनेको यस समूहको उद्देश्य समाजमा चेतनाको विकास गर्दै भ्रष्टाचार, व्यथिति, विसङ्गति विरुद्ध एक भई प्रतिकार गर्नुका साथै पारदर्शिता, इमान्दारिताको आधारमा समाजको हितका कार्यहरूलाई अघि बढाउनु हो। यस उद्देश्यप्रति सिरोपर हुन र काम गर्नका लागि निम्न नियमावली लागू हुनेछ। एकमा हाम्रो समूहको नाम सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका हुनेछ। उद्देश्य समाजमा चेतना फैलाउने र सकारात्मक सोच अभिवृद्धि गर्ने। 2 नम्बरमा भ्रष्टाचार, व्यथिति, विसङ्गति र अन्य अत्याचार विरुद्ध सामूहिक आवाज उठाउनेछ। 3मा श्रमदान, समाजसेवा, सरसफाई, वातावरणीय संरक्षण, दुर्व्यसन विरुद्ध सक्रिय भूमिका रहनेछ। 4मा समाजमा सद्भाव र एकताको भावना कायम गराउनेछ। 5मा गाउँ, समाज, देशको विकास गर्न राजनीतिक नेतृत्वको क्षमताको विकास गराउनेछ। 6मा प्रत्येक हप्ताको शनिबार श्रमदान कार्यक्रम गरिनेछ। 7मा प्रत्येक हप्ताको आइतबार समीक्षा बैठक बसिनेछ। 8मा किसान, मजदुर र व्यापार व्यवसायको हकहितका लागि आवाज उठाइनेछ। 9मा समाजको हितको लागि पारदर्शिता, जवाबदेहिता गतिविधि सञ्चालन गर्नेछ। 10मा कुनै पनि सङ्घ संस्थासँग सहकार्य गरी समाजमा जनचेतनामूलकको कार्यक्रम गर्न सकिनेछ। 11मा यस समूहको सदस्य आवश्यकता अनुसार थप गरिँदै जान सकिनेछ। 12मा सचेत नागरिक समूह अभियान अन्तर्गत हर्का साम्पाङ रेगुलेसन टिमसँग सहकार्य गर्न सकिनेछ। 3मा अब अर्को बुँदा सदस्यता हुनका लागि अब के के चाहियो भने यस हाम्रो यो समूहमा सदस्य हुनका लागि कुनै पनि राजनीतिक पार्टी आबद्ध भई स्थायी सदस्यता नरहेको व्यक्ति हुनुपर्नेछ। 2मा समाजमा बसोबास गर्ने सचेत, अनुशासित र समाजसेवी इच्छा राख्ने 16 वर्ष नाघेका व्यक्तिले सदस्य बन्न सक्नेछ। 3मा सदस्यको समूहको उद्देश्य र आचार संहिता पालना गर्नुपर्नेछ। 4मा सदस्य हुनका लागि जाति, वर्ग, धर्म, लिङ्ग आदिको भेदभाव गरिने छैन। 5मा सार्वजनिक सम्पत्ति, सङ्घ संस्थाको रकम साथै भ्रष्टाचार र सामाजिक अपराध अभियोगमा सजाय नभएको व्यक्ति हुनुपर्नेछ। 6मा सार्वजनिक अपराध सजाय पाएर समाप्त भएको फैसलाको मितिदेखि कम्तीमा 5 वर्ष पुरा भएको व्यक्ति हुनुपर्नेछ। अब सङ्गठनको संरचना पहिलो चरणमा हाम्रो 9 जनाको हामीले बनाएको छौँ। यसमा एकजना संयोजक अथवा अध्यक्ष भनौँ, अर्को सहसंयोजक अथवा उपाध्यक्ष, एकजना सचिव, एकजना सहसचिव, एकजना कोषाध्यक्ष, 4 जना सदस्य, 3 जना सल्लाहकार। अनि आर्थिक व्यवस्था अर्को हाम्रो पाँचौँ बुँदामा समूहको आयव्यय स्वैच्छिक सहयोग दान दाताहरूबाट हुनेछ। सम्पूर्ण आर्थिक क्रियाकलाप पारदर्शिता हुनेछ। समूहको कोषाध्यक्ष, संयोजक र सचिवको संयुक्त जिम्मेवारीमा हुनेछ। 4मा यस समूहको आर्थिक कारोबार संयुक्त ब्याङ्क खाताद्वारा गरिनेछ। 5मा आय व्ययको विवरण प्रत्येक महिनाको अन्तिम आइतबार कोषाध्यक्षद्वारा प्रस्तुत गरिनेछ। अब 7 नम्बर छ, कुनै पनि सदस्यले व्यक्तिगत स्वार्थ, राजनीतिक वा समाज विरोधी गतिविधि गर्न पाउने छैन। 2मा समूहको नाममा हुने हरेक गतिविधि सबै सदस्यको जानकारीमा हुनुपर्नेछ। 3मा अनुशासन भङ्ग गर्ने सदस्यलाई चेतावनी, निलम्बन वा आवश्यक परे निष्कासनसम्म गर्न सकिनेछ। बुँदामा 1मा छ 8 नम्बरको श्रमदान, सरसफाइ, सचेतना कार्यक्रमको गतिविधि। यो 8 नम्बरको हाम्रो 1 नम्बरमा छ श्रमदान, सरसफाइ, सचेतना अभियान, समाज सुधार, दुर्व्यसनी विरुद्ध स्वास्थ्य वातावरण संरक्षण आदि क्षेत्रमा काम गर्ने। 2मा स्थायी आवश्यकता अनुसार समय समयमा स्थानीय आवश्यकता अनुसार समय समयमा विशेष कार्यक्रम सञ्चालन गर्ने। 3 कुनै पनि प्राकृतिक प्रकोप एवं विपत्ति आपतकालीन अवस्थामा समूहको सक्रिय भूमिका रहनेछ। अब 9 नम्बर हाम्रो लास्टमा के छ, विवाद समाधानमा चाहिँ हाम्रो 1मा छ समूहभित्र उत्पन्न हुने विवादलाई आन्तरिक छलफल मार्फत समाधान गर्ने र समाधान नभए 2 नम्बर समाधान नभए वरिष्ठ सदस्य वा सल्लाहकार मार्फत मिलाप गर्ने। यति छ हाम्रो यो खास यो हाम्रो निर्देशिका चाहिँ। र यहाँ आएर हाम्रो यो हामीले यो अहिले बनाएको छौँ निर्देशिका, यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोस्। हामी यसमा फेरि घरमा गएर हामीले यदि यो सबै ठिकै छ भन्ने लाग्छ भने पनि त्यसमा पनि हामीले छलफल गरौँला होइन। यति भन्दा मेरो दुई शब्द अहिले यहीँ राखेँ।